हेलो साथीहरू, आज हामी फोर्थ सेमको इस्टिमेटिङ एन्ड कस्टिङ भित्र छौँ, जहाँ आज हामी एकदमै इम्पोर्टेन्ट न्युमेरिकल, जुन यो ठ्याक्कै न्युमेरिकल 2075 सालमा र यस्तै क्वेसन यति सबै सालमा सोधेको छ, यानि यो हेर्दा त लगभग सबै सालमा सोधेको क्वेसन हो, त्यसैले एकदमै इम्पोर्टेन्ट छ। यो आउने चान्स सबै साल कति 90% भन्दा धेरै हुन्छ, त्यसैले एकदमै इम्पोर्टेन्ट छ। यो पढेर नै जानुपर्छ, सजिलो पनि सजिलो नै छ। अब यो क्वेसन कसरी गर्ने, यसमा के छ, prepare preliminary estimate. Preliminary estimate हामीलाई गर्नुपर्ने हुन्छ। यहाँ गिभेनहरू दिएको हुन्छ, गिभेनहरू लेख्ने अनि त्यसपछि हामीले स्टेप वाइज गर्दै जान्छौँ। लामो त अलि लामो होला, तर केही फर्मुला चाहिँदैन, सजिलो एकदम सजिलो हुन्छ। अब हेरौँ कसरी गर्ने। सबभन्दा पहिला सोल्युसन here लेखेर म स्टार्ट गरिदिएँ। मैले क्वेसन पनि पढिनँ पुरै, अब गिभेन लेख्दाखेरि नै पढ्ने। अब के गर्ने यहाँ, अब त्यसपछि सबभन्दा पहिला गिभन नै लेख्ने हामी आफ्नो न्युमेरिकलमा। सोल्युसन here, यहाँ गिभेनहरू के के छ, गिभेनहरू के के छ यहाँ हेरौँ त। यहाँ हाम्रो सबभन्दा पहिला दिएको छ story building have carpet area. Carpet area दिएको छ 1000 मिटर स्क्वायर। के दिएको छ, कार्पेट एरिया, कार्पेट एरिया दिएको छ 1000 मिटर स्क्वायर। कार्पेट एरिया भन्नाले के हुन्छ भने, कार्पेट एरिया भनेको हामी जहाँ बस्छौँ, उठ्छौँ, खान्छौँ त्यो भयो कार्पेट एरिया, जहाँ युज हामी गर्छौँ बसेर। जस्तै हाम्रो बाथरुमहरू, किचन रुमहरू कार्पेट एरिया भएन, यिनीहरू बाहेक जस्तै हाम्रो वालले पनि ठाउँ ओगटेको हुन्छ, त्योहरू के भयो कार्पेट एरियाभित्र पर्दैन, त्यसलाई कार्पेट एरिया भन्छ, जुन 1000 मिटर स्क्वायर हो। पुरै बिल्डिङले कभर गरेको एरियालाई के भन्छ, प्लिन्थ एरिया भन्छ। त्यो बुझिराख्नुहोस्, किनभने यो मैले युज गर्छु। के बिल्डिङले पुरै कभर गरेको एरियालाई के भन्छ, प्लिन्थ एरिया भन्छ, त्यो बुझिराख्नुहोस्। अब अझै के के भनेको छ हेर्नु त। त्यसपछि भनेको छ of each storey 30% and 10% of building area are covered by के के सर्कुलेसन पोर्सन। सर्कुलेसन पोर्सनमा के कार्पेट एरिया पर्दैन, त्यो कति बिल्डिङ टोटल बिल्डिङ एरियाको 30% सर्कुलेसन पोर्सन र 10% के छ वाल, यानि कि वालले 10% ओगटेको छ। अब लेख्छु म सर्कुलेसन एरिया कति छ, कति छ यहाँ 30%। यहाँ हेर्नुहोस् ल्याङ्ग्वेजबाट 30% के को पुरै कभर गरेको एरिया भन्नाले पुरै बिल्डिङले पुरै कभर गरेको एरियालाई के भन्छ, प्लिन्थ एरिया भन्छ। त्यसैले मैले के भन्छु, सर्कुलेसन एरिया भन्नाले 30% of 30% of plinth area. यो पनि के हो, गिभेन नै हो। म गिभेन लेखिरहेको छु। गिभेन लेख्न एकदमै, गिभेन कसरी लेख्ने भन्ने एकदमै जरुरी हुन्छ, त्यसैले यो पनि ध्यान दिएर हेर्नु होला। अब त्यसपछि त वालले ओगटेको वाल एरिया लेख्दा नि हुन्छ, वाल कभर एरिया लेख्दा नि हुन्छ, जे लेख्दा हुन्छ। यो कति छ, 10% अफ के पुरै कभर, बिल्डिङको पुरै एरिया कति छ त्यसको बिल्डिङको पुरै एरिया केले दिन्छ, प्लिन्थ एरियाले दिन्छ, यसमा सबै पर्छ। अब यहाँ हेर्नु यति छ। अनि त्यसपछि अझै पढ्दै जाँदा हामी the rate for civil works excluding electrical, sanitary and other works is कति, 1500 पर मिटर स्क्वायर। हामीले अब प्लिन्थ एरिया जति आउँछ नि त्यो एरियामा हामीले 1 मिटर स्क्वायर बनाउनको लागि, त्यो घरको 1 मिटर स्क्वायर बनाउनको लागि 1500 मात्रै 1500 हामीलाई पर्छ, 1500 रुपियाँ हामीलाई पर्छ भनेर भनेको छ यो क्वेसनले। यो पनि भनेको छ, त्यसैले यो पनि लेख्दा हुन्छ। के लेख्ने, the rate for civil works, क्वेसनबाटै हेरेर लेख्ने मजाले। कति छ, 1500 per meter square, per meter square. अब हाम्रो यो गिभेन भइसक्यो। यहाँ धेरै बुझ्ने कुरा के छ भने यहाँ के भनेको छ, एक्सक्लुडिङ भनेको यो 1500 रुपियाँ पर्छ, तर के इलेक्ट्रिकल, सेनिटरी र अदर वर्क्सहरू बाहेक योहरू नजोडेर 1500 रुपियाँ पर मिटर स्क्वायर बन्छ भनेर भनेको छ। हामीले यति नै यहाँ गिभेन दिएको थियो, त्यसैले हामीले गिभेन लेखिसक्यौँ। अब गिभेन लेखिसकेपछि यस्तो तपाईँलाई प्रिलिमिनरी इस्टिमेटवाला आयो भने सबभन्दा पहिला हामीले के गर्नुपर्छ, प्लिन्थ एरिया निकाल्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, प्लिन्थ एरिया दिएको थिएन, दिएको भए त एकदम सजिलो हुन्थ्यो, किनभने त्योमा हामीले यो 1500ले मल्टिप्लाई गरिदियो भने हाम्रो बिल्डिङ कोस्ट आइहाल्छ। तर त्यो बिल्डिङ कोस्ट के हुन्छ, एक्सक्लुडिङ इलेक्ट्रिकल, सेनिटरी र अदर वर्क्सको पैसा नजोडेको कोस्ट आउँछ। त्यसैले त्यहाँसम्म हामीले त मजाले निकाल्न सक्थ्यो, प्लिन्थ एरिया दिएको भए। तर यहाँ दिएको छैन भने के गर्छौँ, हामी निकाल्छौँ। अब कसरी निकाल्छौँ, धेरैमा दिएको हुँदैन, त्यसैले हामीले निकाल्नै नै पर्छ। त टेन्सन लिने कुरै छैन यसमा, हामीले मजाले निकाल्न सक्छौँ। अब नाउ यहाँ अब प्लिन्थ एरियातिर जाऊँ, कसरी निकाल्ने प्लिन्थ एरिया। प्लिन्थ एरिया यसलाई हामीले पीले डिनोट गरौँ। प्लिन्थ एरिया भन्नाले के भयो, carpet area plus circulation area. Circulation area भनेको जहाँ हामी यो प्यासेजहरू भयो नि, जहाँ अनि त्यो भर्याङहरू त्यो भयो सर्कुलेसन एरिया। सर्कुलेसन एरिया भइसकेपछि त्यसपछि के छ, वाल एरिया। यो सबैलाई जोड्यो भने हाम्रो प्लिन्थ एरिया आइहाल्छ। अब यो यहाँ हेर्नु, दिएकोहरू सबै हामी राख्दै जाने। प्लिन्थ एरियालाई पीले मानेको थियो, त्यसैले पी, यही भ्यालु हामीलाई निकाल्नु छ। किन निकाल्ने, किनभने यो निस्किहाल्यो भने हामीले यसमा 1500ले मल्टिप्लाई गरिदियो भने हाम्रो बिल्डिङको कोस्ट आइहाल्छ। तर के त्यसमा इलेक्ट्रिकल, सेनिटरी र अदर वर्क्सहरूको कोस्ट जोडेको छैन, त्यो हामीले बुझ्नु जरुरी छ, किनभने हामीले योहरू पनि जोड्नुपर्छ, तब त हाम्रो एक्ज्याक्ट हाम्रो के आउँछ, बिल्डिङको कोस्ट आउँछ। तर त्योभन्दा पहिला त हाम्रो कि यो बाहेक हामीलाई त पैसा निकाल्नु पर्यो, अनि त्यो निस्केकोमा हामीले इलेक्ट्रिकल सेनिटरीहरूको अब पछि हामीले के कसरी निकाल्ने हो त्यो त भन्ने नै छ, त्यसमा टेन्सन छैन। तर हामीले पहिला के गर्नु पर्यो, प्लिन्थ एरिया निकाल्नु पर्यो, यो तपाईँले बुझ्न जरुरी छ। अब प्लिन्थ एरियाको पी भयो, मैले पी मानेको छु, यही निकाल्नु छ। सर्कुलेसन एरिया हेर्नुहोस्, दिएको छ, सर्कुलेसन भन्छ अरे कार्पेट एरिया दिएको छ, कति छ, 100 मिटर स्क्वायर, 100 होइन 1000 मिटर स्क्वायर। अनि प्लस सर्कुलेसन एरिया कति दिएको छ, 30% of plinth area. 30% of plinth area भनेको 30% भन्नाले 30 बाई 100% भनेको डिभाइड बाई 100 के को प्लिन्थ एरियाको। यानि मैले यसलाई यसरी पनि त लेख्न सक्छु, यो 30% अफ प्लिन्थ एरिया भनेको के हो, 30% भनेको 30 बाई 100 भयो, के को अफ के को प्लिन्थ एरिया। प्लिन्थ एरिया कति छ हामीलाई थाहा छैन, त्यसैले पी मानेको थियो, यही हो नि, त्यही मैले यहाँ लेखेँ। अनि प्लस सर्कुलेसन भन्छु रे के, अब सर्कुलेसनको हामी त राखिसक्यौँ। अब के छ, वाल एरिया। वाल एरियाको पनि यसरी नै कति, 10 बाई 100 into P, 10 by 100 into P भयो यसको पनि। अब त्यो यहाँ राख्ने 10 बाई 100 इन्टु पी। हेर्नुहोस् त, अब यसलाई क्यालकुलेट गर्दै जाने, यसलाई क्यालकुलेट गर्दै जाँदा कति हुन्छ, यो 1000, यो कति हुन्छ, प्लस 0.3 पी प्लस यसलाई गर्नु त 0.1 पी आउँछ, 0.1 पी। अब के गर्छु, यहाँ ठाउँ छैन त्यसैले म यतातिर गर्छु, यो पी, यो पी, यो अर्को स्टेप हो है। अब यो स्टेप पछि यो स्टेप पी, अनि यो P is equal to 1000, अनि यो 0.3 पी र 0.1 पीलाई जोड्यो भने कति हुन्छ, प्लस 0.4 पी हुन्छ, 4 पी हुन्छ। अब यो भइसकेपछि यो 0.4 पी यहाँ मैले गरिदिएँ, किनभने यो पेजमा मैले यो पी निकाल्छु, अर्को पेजमा अब अरू निकाल्ने। यो जिरो के अरे 0.4 पी, अब यो राइट साइडबाट लेफ्ट साइडमा जाँदा के हुन्छ, माइनस हुन्छ। यो पी त यहाँको छँदैछ, तपाईँहरू सार्दै गर्नु होला, नत्र पछि थाहा हुँदैन कहाँको के छ। यो पी भयो पहिलाको, अनि यो 0.4 पी यता आयो भने माइनस 0.4 पी। तपाईँहरूले गर्दा जति स्टेप कम गर्न सक्नुहुन्छ त्यति गर्दा हुन्छ। मैले कसै कसैले नबुझ्ला भनेर पुरै स्टेप गरिरहेको छु, नत्र एकैचोटि म पी माइनस 0.4 पी एकैचोटि 0.6 पी लेखिदिन्थेँ, तर अब कोही कोही बुझ्दैन, त्यसैले लेखिरहेको छु पुरै स्टेपहरू। के छ अब 1000, यो 1000 जस्ताको त्यस्तै लेखिदिएँ। यो गर्दा हाम्रो कति आयो, और लेख्न नछुट्याउनु होला यहाँ और। अब त्यसपछि और यो कति भयो 0 पोइन्ट, यसलाई घटाउँदा यहाँ पी मात्रै छ भन्नाले के, पीको अगाडि 1 छ, 1बाट 0.4 घट्यो भने 0.6 P divide by 1000 और पी is equal to कति आयो त 1000 डिभाइड बाई 0.6 गर्दा अब कति आयो त हाम्रो 1000 डिभाइड बाई 0.6 गर्दा 1000 डिभाइड बाई 0.6 गर्दा हाम्रो कति आउँछ 1666.67 आउँछ। यो प्लिन्थ एरिया केमा आउँछ, मिटर स्क्वायरमा नै आउँछ। अनि हाम्रो प्लिन्थ एरिया आइसक्यो। अब हाम्रो प्लिन्थ एरिया आइसकेपछि अब हामी के गर्छौँ, अब हामी बिल्डिङ कोस्ट निकाल्छौँ। बिल्डिङ कोस्ट निकाल्छौँ, अब कसरी निकाल्छौँ हेर्नुहोस् यहाँ हाम्रो किनभने रेटै दिएको छ 1500 पर मिटर स्क्वायर। यहाँ हाम्रो प्लिन्थ एरिया आइसक्यो। प्लिन्थ एरिया भन्नाले के हुन्छ, प्लिन्थ एरिया भन्नाले हुन्छ हाम्रो टोटल बिल्डिङले कति कभर गरेछ हाम्रो एरिया, त्यही प्लिन्थ एरिया हो। त्यो प्लिन्थ एरिया यति आइसक्यो, यति मल्टिप्लाई यति गर्यो भने हाम्रो के आइहाल्छ, बिल्डिङ कोस्ट आइहाल्छ। त्यो बिल्डिङ कोस्ट के हो, एक्सक्लुडिङ यानि कि इलेक्ट्रिकल, सेनिटरी र अदर वर्कहरूको कोस्ट बाहेक, योहरू जोडेको छैन, त्यो कोस्ट बाहेक हामीले यो र योको मल्टिप्लाई गर्यो भने हाम्रो बिल्डिङ कोस्ट आउँछ। यहाँ अब गरौँ बिल्डिङ कोस्ट। बिल्डिङ कोस्ट कति कति छ हाम्रो, यो पहिला यो हेर्नुहोस्, यहाँ हाम्रो प्लिन्थ एरिया आएको छ, यति प्लिन्थ एरिया आएको छ। यो र के को मल्टिप्लाई गर्ने, यो को मल्टिप्लाई गर्ने, यो को मल्टिप्लाई गर्दा हाम्रो त के आउँछ, एउटा स्टोरीको, के को, एउटा स्टोरीको। किन स्टोरीको, अब घरमा स्टोरी भन्नाले के भयो, यो फ्लोर, हाम्रो कतिवटा फ्लोरहरू छ, हाम्रो जम्मा 5 स्टोरीको बिल्डिङ छ, यानि कि 5 तले हाम्रो के छ यो बिल्डिङ छ। त्यसैले एउटा यो प्लिन्थ एरिया भनेको एउटा स्टोरीको प्लिन्थ एरिया हो। यति तपाईँले टोटल प्लिन्थ एरिया भनौँ, त्यो गर्दा हाम्रो सबै स्टोरीको यति यति गरेर इन्टु 5 गऱ्यो भने तब मात्रै आउँछ। त्यसैले हामीले यो बिल्डिङ कोस्ट निकाल्दा के गर्नु पर्यो, यो 5वटा स्टोरीवाला हो, त्यसैले सबभन्दा पहिला 5ले मल्टिप्लाई गर्ने। किन 5ले मल्टिप्लाई गरेँ, किनभने 5वटा तल्लाहरू छ, 5वटा तल्ला, अनि तल्ला एउटा तल्लाको प्लिन्थ एरिया कति छ, 1666.67 मिटर स्क्वायर, र एक मिटर स्क्वायरको लागि कति पैसा पर्छ, 1500 पर्छ भने 1500। यो गर्दा हाम्रो के आउँछ, यो गर्दा हाम्रो क्यालकुलेटर कहाँ छ, यो गर्दा हाम्रो कोस्ट आउँछ, के को कोस्ट, बिल्डिङको, तर एक्सक्लुडिङ के के इलेक्ट्रिकल सेनिटरीहरू बा त्यसमा यसमा कोस्टमा जोडिँदैन, त्यसको छुट्टै निकाल्नुपर्छ। 67 इन्टु 1500 गर्दा हाम्रो आयो, यहाँ हेर्नुहोस् कति आयो, 1 करोड 25 लाख, 25 लाख, ए सरी 25 लाख 25, यही हो नि, 1 करोड 25 लाख 25 हाम्रो यति आयो, आरएस हो यो हाम्रो बिल्डिङ कोस्ट आयो। तर यसमा के के छ हेर्नु त, यही यति गरेर छोडिदिँदा हुँदैन है। यसमा हाम्रो त इलेक्ट्रिकल सामानहरूको लागि कति पर्छ, हाम्रो सेनिटरीको लागि कति पर्छ, अदर वर्क्सको लागि कति हाम्रो पैसा पर्छ भनेर केही दिएको छैन। त्यसैले कसै कसैले सोच्ला यति गरेर हाम्रो काम खत्तम हुन्छ भने त्यो छैन है। यहाँ एक्सक्लुडिङ भनिसकेपछि हामीले यिनीहरूको पैसा जोड्ने नै पर्छ, तर कति जोड्ने अब त्यो कुरा आयो यहाँ। अब त्यो हामीले आफैले एज्युम गर्ने। हेर्नुहोस् अर्को अर्को सालमा, यो 75 सालमा मात्रै हामीले दिएको थिएन, अर्को अर्को सालमा सबैमा दिएको हुन्छ। यसको लागि कति जोड्ने, यस्तै कति पर्सेन्ट भने हुन्छ, यति पर्सेन्ट अफ बिल्डिङ कोस्ट, यति पर्सेन्ट अफ बिल्डिङ कोस्ट त्यस्तो भने हुन्छ। त्यसैले यसमा भनेको छैन भने आफूले एज्युम गरेर गर्ने हो। अब कति गर्ने भने हामीले एज्युम गर्ने इलेक्ट्रिकलको लागि कस्ट फर इलेक्ट्रिकल, यो स्पेलिङ रङ हुनसक्छ, कस्ट फर इलेक्ट्रिकल इन्स्टलेसन कति भयो, कति पर्सेन्ट, यसको 15% हामीले गर्ने, के को, अफ बिल्डिङ कोस्टको, यसको 15% लाग्छ भनेर तपाईँहरू याद राख्नु। यदि दिएन भने 15% हामीले एड गर्ने हो, 15% अफ बिल्डिङ कोस्ट। 15% भन्नाले कति भयो, 15% भन्नाले डिभाइड बाई 100, अनि बिल्डिङ कोस्ट कति छ, 1 करोड 25 लाख, कति छ, 1 करोड 25 लाख 25, तिनवटा 0 अनि 25, 1 करोड 25 लाख यति छ। अब त्यसपछि यसलाई क्यालकुलेट गर्नु त, इन्टु 15 डिभाइड बाई 100 गर्दा हाम्रो एन्सर आउँछ 1,87,000 एक लाख होइन, 18,75,000 003। यहाँ मैले दुईवटा एउटा 5 धेरै लेखाएको थिएँ। 18,75,003 रुपियाँ हाम्रो अनि 75 पैसा आउँछ। यो के को लागि? कस्ट फर इलेक्ट्रिकल इन्स्टलेसन। अनि त्यसपछि के कस्ट अझै के के इन्क्लुड थिएन त्यसमा, सेनिटरी पनि इन्क्लुड थिएन, त्यसैले यो पनि गर्नु पर्यो। SANI cost for SANI sanitary कति हुन्छ? 5% गर्ने। यसको लागि कति? टोटल बिल्डिङ कस्टको 5%, 5% अफ के बिल्डिङ कोस्ट। त्यो हेर्नुहोस् त कति हुन्छ, यसलाई पनि क्यालकुलेट गरौँ। यो लामो भए पनि सजिलो त सजिलो छ, किनभने कुनै पनि फर्मुलाहरू लाग्दैन। यसमा हामीले के गर्नु पर्यो, मात्रै हामीले पर्सेन्टहरू निकाल्नु पर्यो। 1,25,025, त्यो गर्दा हाम्रो कति आयो? 5 इन्टु 1 करोड 25 लाख 1 2 3 अनि 25 इन्टु होइन डिभाइड, अब डिभाइड बाई 100 गर्दा हाम्रो आयो 625 1 2 एउटा 0 अनि 1.25 यति आयो हाम्रो। यो आयो हाम्रो के कस्ट फर सेनिटरी। अनि अझै एउटा बाँकी छ cost for other work. Other वर्कको लागि कति लाग्छ? यसको लागि 2% एड गर्ने हो, 2% of building cost. 2% of building cost भन्नाले 2 बाई 100 इन्टु बिल्डिङ कोस्ट कति छ? 1 करोड 25 लाख, 1 करोड 25 लाख 25। अनि त्यसलाई हामीले क्यालकुलेट गर्दा कति आउँछ? 1 करोड 25 लाख 25 इन्टु 2 डिभाइड बाई 100 गर्दा हाम्रो आउँछ 25 1 2 3 4.5 यति आउँछ हाम्रो 2,50,000। अब यो भइसकेपछि अब टोटल बिल्डिङ कोस्ट या ओभरअल बिल्डिङ कोस्ट निकाल्नुपर्छ। के निकाल्नुपर्छ अब? ओभरअल बिल्डिङ कोस्ट। यो कति हुन्छ? यो कसरी निकाल्ने? यो हामीले सिम्पली के गर्ने, यो तिनवटा र यो सबै एड गरिदियो भने हाम्रो ओभरअल कोस्ट आउँछ। अब ओभरअल हाम्रो टोटल कति थियो? बिल्डिङ कोस्ट मात्रै, योहरू बाहेक इलेक्ट्रिकल सामानहरू सेनिटरी बाहेक कति थियो? 1 करोड 25 लाख 25 रुपियाँ थियो। अनि त्यसपछि इलेक्ट्रिकलको लागि कति थियो? 18,75,000, 18,75,003 रुपियाँ थियो सायद। 18,75,003 अनि 0.75 प्लस यो 0.75 छोडिदिँदा नि हुन्छ, किनभने यहाँ धेरै पैसाको कुरा चलिरहेछ। अब त्यसपछि के कति छ? 6,25,001, 6,25,001, 6,25,000, सरी 6,25,001.25। अनि अझै छ, अझै बाँकी होला, अझै के छ हाम्रो यो अदर वर्कको लागि 2,50,000, 50,000, 2,50,000, 2 लाख यहाँ नलेखौँ तल लेख्छु, यहीँ प्लस 2 लाख यहाँ लेख्छु, 2,50,000, 2,50,000 कति थियो? 2,50,000 थियो त्यतिकै, 2,50,000 अनि 0.5 थियो। यसलाई अब क्यालकुलेट गर्नुहोस्। यो सबैलाई टोटल गर्दा हाम्रो आउँछ 1 करोड 52 लाख 50,000, 50,000 कति आउँछ? 50,030, 1,52,50,030.5 यति आउँछ हाम्रो। यो के भयो? ओभरअल बिल्डिङ कोस्ट भयो, ओभरअल बिल्डिङ कोस्ट भयो। अझै यसमा केही थप गर्नुपर्छ, अझै यसमा के के गर्नुपर्छ भने यसमा कस्ट फर कोस्ट भन्छ अरे, कस्ट फर के कन्टिजेन्सी, कस्ट फर कन्टिजेन्सी हामीले 5% गर्नुपर्छ एड अझै के को, यो ओभरअल बिल्डिङ कोस्टको। अब यो किन गर्नु पर्ला तपाईहरुले सोचिरहनु भयो होला। कन्टिजेन्सी भनेको के हुन्छ, कुनै अचानक कुनै काम आयो या केही भएर कुनै एक्स्ट्रा हामीले जुन सोचेको हुँदैन नि त्यस्तो त्यस्तो कामहरू हुनसक्छ। त्यसको लागि हामीले सधैँ के गर्छौँ, 5% हामीले जो सबै ओभरअल कोस्टको 5% अझै एड गर्छौँ हामीले इस्टिमेट गर्दा। त्यसैले यो गर्नै पर्छ, यो गर्नु भएन भने तपाईँको फुलमा फुल 10 मार्क्सको क्वेसन हुन्छ, 10 आउँदैन। त्यसैले 10 मार्क्स ल्याउन हामीले योहरू गर्नै पर्छ। 5% अफ ओभरअल बिल्डिङ कोस्ट, यो 5% भन्नाले 5/100 इन्टु 1 कति छ 1525 1 2 3 0.5 यति भयो। यसलाई क्यालकुलेसन गर्नु त इन्टु 5 डिभाइड बाई 100 गर्दा हाम्रो आउँछ 762501.525। हाम्रो यति आयो 7,62,501। यो भयो कस्ट फर कन्टिजेन्सी। अझै cost for work charge establishment, यो पनि अब केही काम बढाउनु पर्यो भने बढाउनु पर्ने हुन्छ, अब कहीँ हुन्छ कहीँ हुँदैन। त्यसैले हामीले पहिला यो एस्टिमेट भन्नाले हामीले सुरुमै गर्ने एस्टिमेट हो, त्यसको लागि एस्टिमेट गर्दा यो पनि वर्क चार्ज इस्टाब्लिसमेन्ट यो पनि हामीले एड गर्नुपर्ने हुन्छ। यो दुईटा फेरि ओभरअल गरिसकेपछि यो दुईटा गर्नुपर्छ भनेर याद राख्नु होला। मैले एकचोटि सबै गरेर फेरि सर भन्छु, त्यसपछि तपाईँको दिमागमा ठ्याक्कै आउँछ। अहिले पनि आएछ भने धेरै राम्रो, आएछ भने फेरि एकचोटि भन्छु। हामीले हिसाब गर्दा त कुनै हिसाबमा दमै छैन, यही मात्रै स्टेपहरू मात्रै याद गर्नु पर्यो। यो के गर्छौ, यो 2% अफ ओभरअल के ओभरअल बिल्डिङ कोस्ट यो भइसकेपछि अब यो 2% 2/100 इन्टु यो कति छ 1,52,50,030, 1,52,50,000 50,030.5। यो गर्दा हाम्रो क्यालकुलेसन गर्दा यहाँ हेर्नुहोस् त कति आयो, 305 अनि तिनवटा जेरो, यानि कति आयो हाम्रो 3 लाख कति आयो 5,000 आयो, 3,05,000.61 आयो। यति आयो। यति गरेर चाहिँ हाम्रो काम लगभग अब फिनिस हुने लागेछ। अब के गर्नु पर्यो, अब यो यो र यो तिनवटा जोड दिने हाम्रो एन्सर आइहाल्छ। अब ग्रान्ड टोटल यही हामीलाई चाहिएको टोटल हो, TOTL grand total. अब के गर्ने, यो ओभरअल कस्ट जोड दिने, कति छ 1,52,000, एक लाख भन्छु रे, 1,52,00,000, 1,52,00,000 कति थियो 50,000, 1,52,000, 1,52,50,000, 50,030.5 थियो यही थियो। अनि त्यसपछि कति यो 7 7 6 2 5 0 1 प्लस 7 6 2 5 0 1 पोइन्ट कति थियो, पोइन्ट 5 2 5 थियो, 5 2 5 5 2 5 प्लस अझै के यो 305 अनि तिनवटा जिरो पोइन्ट कति थियो, कति थियो 61 61। यो हामी सबै एड गऱ्यो भने हाम्रो काम खत्तम हुन्छ। हाम्रो टोटल आयो 1,63,00,000, 63,17,538.64। यो हाम्रो के आयो, ग्रान्ड टोटल आयो। यही हाम्रो चाहिएको एन्सर हो। यति गर्दा तपाईँले 10 मार्क्समा सोध्ने क्वेसन हो, 10मा 10 मार्क्स आउँछ। यहाँ के भनेको थियो भने हामीले एउटा 5 तल्ले बिल्डिङ छ त्यही बनाउनु छ। अब त्यो बनाउनुको लागि प्रिलिमिनरी इस्टिमेट यानि कि सुरुमा इस्टिमेट हामीले गर्नु थियो। अब त्यो गर्नको लागि हामीले यहाँ विभिन्न किसिमको हाम्रो गिभेनहरू दिएको थियो, गिभेनहरू सारे। त्यसमा हाम्रो मेन गिभेन भन्नाले के थियो, हाम्रो 1 मिटर स्क्वायर प्लिन्थ एरिया बनाउनको लागि हामीले प्लिन्थ एरिया भन्नाले के बिल्डिङले कभर गरेको एरिया हो। त्यो 1 मिटर स्क्वायर बनाउनको लागि हामीले 1500 लाग्थ्यो रुपियाँ। अब 1500 लाग्थ्यो भने हामीले प्लिन्थ एरिया निकाल्यो, यानि कि कभर गरेको पुरै हामीले एरिया निकाल्यो भने त्यसले हामीले यसले मल्टिप्लाई गर्यो भने हामीलाई त बिल्डिङको कोस्ट आउँछ। यही बिल्डिङको कोस्ट आयो, त्यो बिल्डिङको कोस्ट त आयो, तर त्यसमा के भनेको थियो भने त्यसमा इलेक्ट्रिकल, सेनिटरी र अदर वर्कहरू के त्यसमा जोडेको छैन भनेर यहाँ क्वेसनले साफ साफ भनेको थियो, तपाईँहरूले पढ्न सक्नुहुन्छ। त्यो गर्दाखेरि त्यसैले हामीले अब के गर्नु पर्यो, यसको छुट्टै निकाल्नु पर्यो। अब तर यसमा दिएको थिएन ठ्याक्कै कति कति पर्सेन्ट हो भनेर, अब दिएको थिएन भने त्यो पनि हामीलाई निकाल्नु पर्छ। त्यसैले मैले यो इलेक्ट्रिकलको लागि 15%, सेनिटरीको लागि 5% र अदर वर्कको लागि 2%। तपाईँहरू पनि यस्तै मान्नु होला, यति नै मान्नु होला, राम्रो हुन्छ। धेरै कम गऱ्यो भने त्यति राम्रो हुँदैन, तर मान्ने हो। अब त्यसपछि हामीले यो सबै जो जो बाहेक बनाएको थियो त्योहरू सबै हामीले जोडेर अब टोटल कोस्ट निकाल्यो, ओभरअल बिल्डिङ कोस्ट त्यो यति आयो। यो आइसकेपछि हामीले अब के गर्यो, अब हामीले त्यसमा हामीले कन्टिजेन्सी जोड्नै पर्ने हुन्छ। हामीले भनोस् नभनोस् हामीले ओभरअलमा कन्टिजेन्सी जोड्नै पर्ने हुन्छ। त्यो कति पर्सेन्ट, 5%, यो याद राख्नु होला। त्यो र वर्क चार्ज इस्ट्याब्लिसमेन्ट यो 2% जोड्नै पर्ने हुन्छ। यो जोड्नु भएन भने मार्क्स आउँदैन पुरा, त्यसैले यो दुईटा जोड्नै पर्ने हुन्छ। यसमा यो दुईटा फेरि जोड्ने र जोडेर हाम्रो जुन ग्रान्ड टोटल आउँछ यही हामीलाई निकाल्न भनेको एन्सर हो। हाम्रो यति रुपियाँ लाग्छ हाम्रो त्यो घर बनाउनको लागि, यो 5 तले भवन। यहाँ त मैले 5 किन थपेको छु भनेर तपाईँले बुझ्नुभयो होला। यहाँ मैले 5 किनभने यो एक तले भवन भएको भए केही थप्दैन थिएँ, यतिमा यतिले मल्टिप्लाई गरिदिन्थेँ, तर यो 5 तले थियो। हामीले निकालेको यो 1666.67 मिटर स्क्वायर के हो, एक तलाको प्लिन्थ एरिया हो। त्यसैले हामीले 5 तला बनाउनु छ, त्यसैले 5ले मल्टिप्लाई गरेको छु। मैले यति भनिसकेँ तपाईँले राम्रोसँग बुझ्नुभयो होला। यसमा हेर्नुहोस्, वास्तवमा मैले भनेको थिएँ यसमा फर्मुला चाहिँदैन, कहीँ फर्मुला हामीले यस्तो खतरावाला कहीँ युजै गरेको छैनौँ कि एकदम सिम्पल पर्सेन्टेज निकाल्नेवाला गरेको छौँ, त्यसले एकदम सिम्पल हो। तपाईँ स्टेप मात्रै याद गर्नु होला। हामीले सबभन्दा पहिला मैले फेरि भनिदिएँ एकचोटि, हामीले गिभेन लेख्ने, गिभेन लेखेपछि प्लिन्थ एरिया निकाल्ने, प्लिन्थ एरिया निकालेपछि बिल्डिङ कोस्ट आउँछ। त्यसपछि हामी सधैँ पहिला इलेक्ट्रिकल, त्यसपछि सेनिटरी र अदर वर्क्स निकाल्ने, सबैलाई एड गर्ने, त्यसपछि के गर्ने, त्यसपछि हामीले यो आइसकेपछि कन्टिजेन्सी र वर्क चार्ज निकाल्ने, अनि यो तिनवटालाई एड गरेर हाम्रो ग्रान्ड टोटल आइहाल्छ। तपाईँहरू सार्नु होला। आज हामी यति नै गर्छौँ, अर्को भिडियो लिएर अर्को क्वेसन, अर्को एकदम इम्पोर्टेन्ट न्युमेरिकल लिएर आउने नै छु। तपाईँहरू त्यति बेलासम्म पढ्दै गर्नु होला। Thank you for watching.